नमस्कार मित्रहरू, म देवीराम खनाल। आजको भेट सुरु गरौँ एकजना अभियन्ताको, एकजना सामाजिक अभियन्ताको भनाइबाट। एकजना सामाजिक अभियन्ता अलिक चर्को चर्को कुराहरू गर्नुहुन्छ, तर यथार्थपरक गर्नुहुन्छ भनिन्छ ती कुराहरू, कि उहाँको नाम हो बोधराज न्यौपाने। उहाँले चाहिँ नि के भन्नुभयो भन्दाखेरिमा खड्गे, उहाँले अलिक चाहिँ नि अलिक तल्लो स्तरबाट सम्बोधन गर्नुहुन्छ, म खड्गे फलानु यसो उसो, तर म त्यसरी नभनौँ, उहाँकै चाहिँ शब्दलाई अलिक सुधारेर खड्ग प्रसाद ओली प्रधानमन्त्रीको विषयको कुरा जोड्नु भएको छ। त दुईटा कुराबाट त्यहाँ के जोड्नु भएको छ भने यो त हिरण्यकश्यपु हो, खड्गे हिरण्यकश्यपु हो भन्नुहुन्छ उहाँ। किन भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि के अरे यो जनताको भूकम्पका बेलामा सिमेन्टको मूल्य 600 रुपियाँ बोराबाट 1000 रुपियाँ पुर्याएर 8 खरब रुपियाँ जनताको डुबाइदिएको छ। यस्तो अपराधी हो यो खड्गे भन्नुहुन्छ उहाँको शब्दमा। र त्यस्तै अर्को एउटा कुरा के भन्नुहुन्छ भन्दाखेरि त्यसै समयमा 7% ब्याजबाट 17% पुर्याएर के अरे 8 खरब रुपियाँ चाहिँ जनताको डुबाइदिएको छ। त्यस कारणले यो हिरण्यकश्यपु, अर्थात् उहाँको दृष्टान्त के होला भन्दा हिरण्यकश्यपुले आफ्नो अनुकूलता कुरा नगरेर सत्य कुरा गर्न विष्णुलाई भज्न खोज्दाखेरिमा हिरण्यकश्यपुले के गरेको थियो भन्दाखेरिमा त्यो छोरालाई चाहिँ के अरे मलाई भज्छ भने भज, नत्र तँलाई मारिदिन्छु भनेर विभिन्न षड्यन्त्र गरेर मार्नेसम्मको डिजाइन कैयौँ चाहिँ नि घटनाक्रम देखाएको छ त्यहाँ जुन महाभारतमा। त्यही ढङ्गको दृष्टान्त दिनुभएको होला कि प्रधानमन्त्री भनेको देशको गार्जियन हो। देशको गार्जियनहरूले चाहिँ गार्जियनले के गर्नुपर्ने भनेपछि नेपाली जनता सबै आफ्नो जनतालाई चाहिँ सन्तान सरह मानेर उनीहरूको सुख सुविधा, उनीहरूको चाहिँ नि लाई हित कसरी हुन्छ भन्नेतर्फ सोच्नुको बावजुद उल्टो चाहिँ के अरे उनीहरूलाई चाहिँ सजाय गरेर आफ्नो अभिष्ट पुरा गर्नेतर्फ, आफूलाई जे गर्छु त्यो मान भन्ने तर्फपट्टि धकेलेको त्यो अघिको दृष्टान्त जुन सिमेन्टको मूल्य त्यत्रो बढाएर 8 खरब रुपियाँ जनताको डुबाएको र त्यस्तै गरेर चाहिँ नि के त भन्दाखेरि त्यो चाहिँ नि ब्याज 7% ब्याजबाट, ब्याङ्क ब्याजबाट गएर चाहिँ नि 17% पुर्याएर जनताको 8 खरब रुपियाँ डुबाइदिएको कुरालाई त्यसरी दृष्टान्त होइन कम्पेयर गरेर हिरण्यकश्यपु नै हो भनेर उहाँले दृष्टान्त दिनुभएको छ। एउटा चाहिँ नि पाटो एउटा यो मैले यहाँनिर राख्न प्रयास गरेँ कि अब अर्को एउटा कुरा के त भन्दाखेरि यसै उसमा अहिले जुन चाहिँ नि तिनकुने घटना जुन भएको थियो, त्यो तिनकुने घटनामा दुईजना मान्छेले शहादत प्राप्त गरेका थिए होइन। त्यो चाहिँ नि त्यस कुरालाई लिएर त्यहाँ के भनियो, बाहिरको पर्यवेक्षकहरू, छिमेकीहरू, जहाँ घटना भएको थियो, आगजनी भएको थियो, जहाँ चाहिँ नि तिनकुने एरिया वरिपरि जुन थियो त्यहाँका चाहिँ नि मान्छेहरूको सर्वसाधारणको छिमेकीहरूको, त्यो आगजनी भएको घरको छिमेकीहरूको त्यो सबैको अभिव्यक्ति चाहिँ नि सुन्ने बेलामा छतबाट हिजोदेखि नै तय गरेर छतमा सिभिलका प्रहरी हुन् वा चाहिँ नि को हुन् त्यस्ता मान्छेहरू व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ नि मञ्च भएको ठाउँमा अश्रु ग्यास र चाहिँ रबर गोलीहरू फाल्ने काम गरेका हुन् होइन भनेर चाहिँ त्यहाँ सामान्य मान्छेहरूको पनि देखेको, त्यहाँको नजिकको मान्छेहरूको त्यो किसिमको अभिव्यक्ति हरू आइराखेको थियो। र घटनाक्रमले पनि त्यहाँ चाहिँ त्यो मञ्चमा चाहिँ कार्यक्रमको लागि उपस्थित भएका मान्छेहरू जस्तो नवराज सुवेदी लगायतका जुन त्यहाँका चाहिँ मञ्चमा पुगेका मान्छेहरू थिए, उनीहरूको अभिव्यक्ति पनि त्यही थियो। माथि छतबाट यसरी रबर गोली र चाहिँ मतलब चाहिँ ऊ अश्रु ग्यासहरू प्रहार गर्यो, त्यो पनि म्याद नआएका अश्रु ग्यासका खोकाहरू फेला परे, हामीलाई अत्तालिने गरे, भाग्ने गरे, कार्यक्रम गर्न दिएन, यस्तो यस्तो कुराहरू त्यहाँका मान्छेहरूको भनाइ पनि आइराखेको थियो। र यही दरमियान यही दरमियान त्यहाँ छतबाट चाहिँ नि जुन चाहिँ फ्याँकिरहेको थियो त्यसको चाहिँ के अरे भिजुअल लिनको लागि एभिन्युज टिभीका चाहिँ नि हैन, एभिन्युज टिभीका ती रजक, सुरेश रजक जुन चाहिँ नि झ्यालबाट छिरेर चाहिँ नि भिजुअल लिनु भनेर गए, त्यो भिजुअल खिचिरहेको अवस्था थियो र पछि उनी चाहिँ के त भन्दाखेरि आगाले जलेर मृत अवस्था भएको फेला परे। त त्यसमा आशंका गरेका थिए पब्लिकले कि उसले भिजुअल खिच्यो। अब किन त्यसमा एभिडेन्सको कुराहरू पनि आए कि त उसको क्यामेरा पनि फेला परेन, उसको चाहिँ मोबाइल, एउटा मोबाइल जलेको फेला पर्यो, अर्को मोबाइल फेला परेन, यस्तै कुराहरू चाहिँ एभिडेन्सहरू गायब गरिएको कुरादेखिबाट र चाहिँ उसले सारा चाहिँ भिजुअल खिचेकोलाई यसले बाहिर लग्यो भनेदेखि त्यो माथिबाट चाहिँ अश्रु ग्यास र गोलीहरू, रबर गोलीहरू हान्नेको चाहिँ सबै पर्दाफास हुन्छ र चाहिँ हामी चाहिँ नि फस्छौँ भन्ने भएदेखि त्यहाँ तिनीहरूकै कर्तुत हो त्यो भन्ने टाइपको चाहिँ नि बाहिरका मान्छेहरूको भनाइ पनि आइराखेको थियो। र यही कुरालाई चित्त नबुझेर के भनियो भने सरकारसँग माग राखियो कि अब चाहिँ यो यथार्थ तटस्थ के कुरा हो, तटस्थ कुरा लिएर आउनुको निम्तिमा के अरे नागरिक संलग्न, विज्ञ संलग्न भएको न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ भन्ने जल्दो बल्दो माग चारैतिरबाट उठेर आयो। आइसके पछाडि गभर्मेन्ट यसमा प्यासिभ रह्यो। गभर्मेन्टले चाहिँ नि अब प्रधानमन्त्रीको जवाफ के आयो भन्दाखेरि हरेक कुराहरूमा अब चाहिँ नि आयोग गठन गर्नुपर्छ भन्ने कुनै त्यस्तो आवश्यकता हुन्न, अब अहिले गभर्मेन्टले त्यस्तो मनस्थिति बनाएको छैन, अर्थात् आयोग गठन गर्दैन भन्ने खालको उहाँको अभिव्यक्ति थियो। त पछि अहिलेसम्म आएर चाहिँ यत्रो दिन भइसक्यो, तर चाहिँ त्यतातर्फ उन्मुख भएन। नभएदेखि पछि अब नागरिक समूहहरूकै तर्फबाट हैन, त्यहाँ चाहिँ नि नागरिक समूहहरूकै तर्फबाट छानबिन आयोग, नागरिक छानबिन आयोग गठन गरेर एक्सर्साइज गर्दै आइराखेको अवस्था छ। र त्यसले चाहिँ नि हिजो मात्र पत्रकार सम्मेलन गरेर त्यहाँ रामप्रसाद उप्रेतीजी हुनुहुन्छ, डाक्टर रामप्रसाद उप्रेती, उहाँले चाहिँ नि पत्रकार सम्मेलन मार्फत के भन्नुभयो भन्दाखेरिमा यसमा हामीले जुन अड्कल गरेका थियौँ, हामीहरूले चाहिँ त्यो के अरे सुरेश रजकको चाहिँ के अरे पोस्टमार्टम रिपोर्टदेखिबाट पोस्टमार्टम गर्ने डाक्टरहरूसित गएर सारा कुराहरू चाहिँ त्यहाँबाट चाहिँ सम्पूर्ण कुराहरू गहिरो रूपमा अध्ययन गरेर हामीले चाहिँ कलेक्सन गरिसकेका छौँ। म चाहिँ एउटा चाहिँ हिजो मदन भण्डारीको चाहिँ के अरे हत्याकाण्डको पनि पोस्टमार्टम गर्ने डाक्टर हुँ, सारा कुराहरू मलाई थाहा छ, यस्ता कुराहरू मतलब चाहिँ ज्ञान छ मलाई र त्यो अनुरूपको मैले उहाँबाट क्लुहरू सब कलेक्सन गरिसक्यौँ हामीले। भनेदेखि त्यहाँनिर के छ भन्ने कुरो हामी अहिले अक्षरशः पढेर तत्काल हामी भन्दैनौँ, भोलि सार्वजनिक गर्छौँ यो सबै चिज छ कुराहरू भनेर उहाँले चाहिँ नि त्यहाँ चाहिँ नि आशंकायुक्त भनाइ अभिव्यक्ति सार्वजनिक गर्नुभएको पत्रकार सम्मेलनमा पाइयो हैन। त्यसका संयोजकको भनाइ पनि सुनियो कि चाहिँ नि हामी धेरै अगाडि बढिरहेछौँ, अगाडि जाँदैछौँ, यथार्थ सत्य तथ्य ल्याएर नै छाड्छौँ, यो विषयलाई हामी राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्छौँ, हरेक पार्टीको चाहिँ मतलब पार्टीहरूलाई पनि जानकारी गराएर यथार्थ हामीले चित्रण अगाडि ल्याउँछौँ भन्ने प्रतिबद्धता गरेको पाइयो। अब यसबाट के उहाँहरूको चाहिँ यस एक्टिभिटिज गतिविधिबाट के देखिन्छ भने त्यो नितान्त 15 गतेको घटना त्यो चाहिँ के त भन्दाखेरि सुनियोजित थियो, डिजाइनबाट थियो र जो बाहिरबाट भनिरहेका छन् त्यही अनुरूप चाहिँ प्रहार गरिएको थियो र सुरेश रजकको चाहिँ के अरे हत्या पनि शङ्कास्पद छ, किनभने उसले गएर भित्र चाहिँ भिजुअल लिएर भयो हुनाले त्यो लिकेज हुन्छ बाहिर, त्यो लिकेज हुनुभन्दा पहिला उसलाई त्यो त्यस्तो भएको हुनुपर्छ भन्ने टाइपको र त्यसमा अझ अलिकति सार केही छ, त्यो पर्दाफास बाहिर ओपन गर्नुभएको छैन, हामी भोलि पर्दाफास गर्छौँ भन्दै हुनुहुन्छ भन्ने त छ त त्यहाँ। भन्नाले यस्तो किसिमको चाहिँ नि ज्यान मान्छे मारेर चाहिँ के अरे चाहिँ नि एउटा राजनीति गर्नुपर्ने अवस्था किन, के अरे देश र जनताको निम्ति गर्ने हो कि जनहत्या गरेर राजा शासन सत्ता सञ्चालन गर्ने हो, यो त सोचिरहेछ। शङ्कास्पद दृष्टिकोणको क्वेसन सरकारपट्टि तेर्स्या देखिया छ। अब भोलि आउला ओपिनियन के छ, यथार्थ चित्रण भोलि आउला, भोलि सार्वजनिक गर्छौँ हामीले केही समय पछाडि भन्नुभएको छ। सकेसम्म उहाँहरूको भनाइ के छ, संयोजकको भनाइ पनि यो वैशाखकै चाहिँ म अन्तिमसम्ममा नभए अलिकति तलमाथि होला, त्यतिखेर भित्रमा हामी सबै लिएर आउँछौँ भन्नुभएको छ, आउला।
हेरौँ, शङ्कास्पद अभिव्यक्तिहरू, शङ्कास्पद कुराहरू बाहिर आएको देखिया छ। यो निकै गम्भीर विषय छ। अब एउटा प्रसङ्ग, रवि लामिछाने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री रवि लामिछानेसँग सम्बन्धित कुराहरू अहिले बाहिर जुन आइराखेका छन्, निकै नै चाहिँ नि जनमानसमा यो किसिमको लागिरहेको थियो कि जाल प्रपञ्च षड्यन्त्र गरेर सत्तावालाहरूले आफूमाथि चाहिँ नि के अरे रवि लामिछानेले आफ्ना कर्तृत्वहरू बाहिर ल्याउनु खोज्दाखेरिमा मिलेर सरकार बनाएर खेदिरहेछन् भन्ने जुन कुराहरू जुन आइराखेको थियो, त्यो यथार्थतर्फ उन्मुख देखिन्छ। उसलाई दुःख दिइराखेको, उसलाई चाहिँ नि थुनिराखेको, उसलाई चाहिँ नि खेदिराखेको किन देखिन्छ भनेदेखि पहिले पनि के आएको थियो भनेपछि उसलाई चाहिँ नि के अरे जुन चाहिँ नि सहकारीबाट जुन चाहिँ नि चेक रवि लामिछानेकै भन्ने कुरा चाहिँ नि इस्यु भएको थियो। त्यो फरेन्सिक ल्याबमा चाहिँ टेस्ट गर्नु पठाउने बेलामा रवि लामिछानेको करोडौँको चेक चाहिँ नि त्यो चाहिँ नि उनको होइन भन्ने प्रमाणित भएर आयो, उनको हस्ताक्षरै होइन भन्ने फरेन्सिक ल्याबबाट त्यो चाहिँ नि झुट सिद्ध भएर आयो। त्यत्रो प्रपञ्च गरेर चेकमा पनि फ्रड गरेर हस्ताक्षर नक्कली गराएर फसाउने षड्यन्त्र भएको रहेछ भने त्यति बेला पनि के त भन्दाखेरि भएकै थियो। त्यस पछाडि गएर अहिले आएर चाहिँ नि त्यो रूपन्देहीको चाहिँ नि सहकारीबाट जुन चाहिँ नि मुद्दा चलाएर अहिले चाहिँ नि रूपन्देहीमै चाहिँ नि रवि थुनामा पनि छन् उच्च अदालतको आदेशबाट। त्यहाँबाट चाहिँ नि के जसको चाहिँ नि सुरुवातबाट त्यहाँ चाहिँ नि उजुरीकर्ता एकजना नारायण बहादुर पहराई भन्ने चाहिँ नि व्यक्तिले के अरे उजुर गरेर उनी समेतका 7 जना कति व्यक्तिले उजुर गरेर पहिलो नम्बरमा त उनी व्यक्ति नारायण उनीहरूको उजुरीका आधारमा चाहिँ नि अब यो पक्राउ परेको रविमाथि मुद्दा सुरुवात गरेको, पुलिसले इन्भेस्टिगेसन गरेको, मुद्दा चाहिँ चार्ज गरेर अगाडि बढाएको भन्ने कुराहरू जुन आएको थियो, आज आएर त्यो फेक त्यो चाहिँ नि के अरे त्यही पहराईले, नारायण बहादुर पहराईले नै यो मेरो कुनै हालतमा मैले चाहिँ नि रवि लामिछाने किटान गरेर दोषी त्यो हो, उसले पैसा तिर्नुपर्छ भनेर मैले न निवेदन दिएको छु, न मैले चाहिँ के अरे उसलाई चिनेको छु, मलाई केही पनि थाहा छैन, मेरो मान्यता यति हो। मैले उतिखेर पनि पुलिसहरूले ल निवेदन दियो भने मैले भने चाहिँ नि मलाई त असुलीको लागि मेरो पैसा फसेको छ, केही पैसा उपर हुन्छ भनेदेखि भनेर निवेदन दिया हौँ, फलाना व्यक्तिबाट गराउनु पर्यो भनेर त होइन। सहकारीबाट लगानी मेरो सहकारीमा लगाएको पैसा असुलको लागि पो मैले दिएको त, रविलाई चार्ज गरेर थोडो दिएको। म त्यो आफ्नो निवेदनै फिर्ता लिन तयार छु म, कि चाहिँ नि मैले चार्ज गरेकै छैन भनेर हिजो फेसबुक स्ट्याटस मार्फत त्यो नारायण बहादुर पहराईले चाहिँ नि जुन कुरा सार्वजनिक गर्नुभयो। अब यहाँनिर चाहिँ नि के चरितार्थ भयो भन्दाखेरि यत्रो राज्य लाएर यत्रो फ्रड काम, यत्रो चाहिँ फसाउने काम, जाल प्रपञ्च गर्ने काम पुलिस प्रशासनबाट पनि भएको रहेछ भनेर सिद्ध हुँदैन रह्यो। एउटा व्यक्तिमाथि यसरी यसरी जाल प्रपञ्च गरेर फसाउने किसिमको प्रयास प्रयत्न गर्नु भनेको यो राज्यकै लागि दुर्भाग्य होइन। यत्रो षड्यन्त्र गरेर व्यक्तिलाई चाहिँ फसाउने डुप्लिकेट सच्चाइतातर्फ गल्ती कमी कमजोरी छन् भने त्यसमाथि गर्नुपर्ने, छानबिन हुनुपर्ने, हेर्नुपर्ने, गल्ती गरेकोलाई सजाय हुनुपर्ने, असुली गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो नगर्ने भन्ने होइन, कसैलाई पनि गर्नुपर्ने। तर यहाँ त चाहिँ जति एकपछि अर्को, अर्कोपछि अर्को प्रमाणहरू चाहिँ झुट पो यो जाल प्रपञ्चका चाहिँ चाहे चाहिँ त्यो सिग्नेचर कृत्य भएको चेकको कुरा भयो, सिद्ध भयो फरेन्सिक ल्याबबाट चाहिँ मतलब गलत। अहिले आएर चाहिँ नि अब निवेदन दिएर जहाँबाट उठान गरेर पुलिसले चाहिँ जसको निवेदनबाट काम कारवाही अगाडि सुरु गरेको थियो त्यही चिज मेरो होइन, यो त गलत हो। यस्तो षड्यन्त्र गरेर व्यक्तिमाथि लागि परेर चाहिँ यो गर्ने नितान्त अब त चाहिँ नि सिद्ध के भइरहेछ भन्दाखेरि रवि लामिछानेमाथि प्रतिशोध साझेर जाल प्रपञ्च गरेर लगाउने काम भएकै रहेछ। अन्य परिस्थिति यथावत रह्यो भने अहिलेसम्मको, अब भोलि के आउँछ हेरौँला होइन, अहिले सार्वजनिक त भएको छैन, यस्तो यस्तो यस कारणले यो हुन्छ त के त भन्दाखेरि गलतै सिद्ध भइरहेछ। अनि दुर्भाग्य, राज्य बदनाम, राज्यले यस्तो किसिमको घटिया काम यसले कति हेरेका छन्। अझ अहिले त के सुन्नुमा आयो भन्दाखेरि प्रधानमन्त्री केपी ओलीले नै हाउसमै चाहिँ नि रविमाथि, रवि लामिछानेमाथि गलत भएको कुरा स्वीकारोक्ति भयो भन्ने पनि आज मिडियामा सुन्नमा आयो। कति सत्य छ हो होइन, मिडिया सबै 100% सही त हुन्नन्, तर प्रधानमन्त्रीले स्वीकार गरे भन्ने आएको छ। भन्दाखेरि यो एउटा व्यक्तिमाथि यस्तो किसिमको छि घिनलाग्दो किसिमको कुराहरू भयो, चाँडै टाइमली सजग भएर यथार्थ बाहिर ल्याउनु पर्यो कि हो भने, होइन भनेदेखि उसलाई यसरी थुनामा राखेर कारवाही गर्नुपर्ने मान्छे होइन। ऊ चाहिँ एउटा 21 सिट ल्याएर चाहिँ पार्टीको सभापति भएको मान्छेलाई चाहिँ बाहिर बसेर पुर्पक्ष गर्न पनि सक्नुपर्ने, दिनुपर्ने हो कि राज्य लागेर हो यो भन्ने त छँदैछ नि। अदालतको केसमा चाहिँ अब हामीले हस्तक्षेप गरेर बोल्नुहुन्न भन्ने त छ, तर अदालत पनि त त्यहाँदेखि के त भन्दाखेरि भागभन्डाबाट गरेका यिनीहरूले बनाएका मान्छेहरू छन् नि त। नत्र भने सर्वोच्च अदालतले केपी ओलीकै गिरिबन्धु टी स्टेटमा चाहिँ नि बदर गराइदिए माथि च्याप्प समातेर केपी ओलीलाई चाहिँ किन कारवाही भएन? त्यो गलत हो भनेर भनिसकेपछि त एक्सनको भागीदार हुनुपर्ने थियो होला के। त्यो उहाँले हुन्न नि त। यहाँ त त्यो कसैलाई कानुन लाग्छ कसैलाई लाग्दैन भन्ने त प्रमाणित छ। त्यो हुनाले यी आशंकायुक्त कुराहरू चाहिँ नि को निवारणतर्फ राज्यले समयमै सोचेर सुधार गर्ने प्रयास गरोस् भन्ने म माग राख्न चाहन्छु। नारायण बहादुर पहराईको अनुसार त मैले तोकेर निवेदन दिएकै छैन, मैले पैसा आफ्नो सहकारीमा डुबेको असुलको लागि चाहिँ मात्रै मेरो चाहिँ निवेदन हो, व्यक्ति किटान होइन। अब म त्यो निवेदन फिर्ता पनि लिन सक्छु, बरु मेरो त थोरै लिटल मनीको कुरा थियो, मेरो जम्मा कति थियो र करोडौँ जम्मा गर्ने मान्छेहरू आज चाहिँ नि उनीहरू एक्सपोज नहुने, मलाई चाहिँ नि एक्सपोज गराएर निवेदन चाहिँ नि ऊ नारायण बहादुर पहराईको जो हो भनेर चाहिँ पुलिसले मलाई फसाएको रहेछ, यो गलत कुरा हो, मैले निवेदन फिर्ता पनि लिन्छु। र यसरी चाहिँ नि अब रविलाई निर्दोषलाई चाहिँ नि फसाउने, दोषीलाई उम्काउने किसिमको काम जुन भइरहेको देखिएको छ, यसको घोर विरोध गरौँ सबैजनाले। अनि भनेर ती नारायण बहादुर पहराईले त आह्वान गरेको पो देखियो त, खबरदारी गरौँ सबैले भनेर भन्दाखेरि यति अब यस्तो षड्यन्त्र गरेर यस्तो प्रहरी प्रशासनलाई पनि प्रयोग गराएर के छ भने राज्यले चाहिँ नि एउटा व्यक्तिमाथि अन्याय अत्याचार गरेर रहेछ, यसको चाहिँ के अरे चाहिँ नि प्रतिशोध, यसलाई चाहिँ नि यसको चाहिँ नि प्रतिशोध भुक्तिन पर्ने हुन्छ भोलि। जसले जसले गरे होला नि, यहाँ अहिले कुनै चिज छिप्ने लुक्नेवाला पनि छैन, सबै चिज सार्वजनिक भइ नै हाल्छ, लुका लुक्छ। ऊ आज चाहिँ तिनकुनेको घटनाको कुरा चाहिँ नि सरकार तयार भएन, प्यासिभ भयो, छानबिन चाहिँ नि न्यायिक छानबिन आयोग गठन नगर्नेमा पुग्यो, तर चाहिँ नागरिक छानबिन आयोग गठन गरिकन यथार्थ चित्रण कलेक्सन भइसक्यो प्रमाण यसरी रहेछ भनेर भोलि छ्याङछ्याङती हुनेवाला छ र कहाँ कहाँ को को फस्ने हुन्, कहीँ लुक्छ कहीँ छिप्छ, लुकाउँछु भनेर हुन्छ र सत्य त लुक्दै लुक्दैन नि, आउँछ आउँछ एक न एक दिन। अब एउटा चाहिँ नि भारतमा जुन जम्मू कश्मीरमा पहलगाममा जुन चाहिँ नि धार्मिक दङ्गा जस्तै एउटा चाहिँ नि के अरे मुस्लिम सम्प्रदायका आतङ्ककारीहरूले हिन्दू पर्यटकहरूलाई सोधी सोधी चुनी चुनिकन गोली हानेर हत्या गरे जुन काम भएको छ त्यहाँ, यसको घोर विरोध गर्दै हाम्रो चाहिँ के अरे जनकपुरमा पनि हिन्दूहरूमाथि भएको अतिशयोक्ति आतताई त्यस्तो चाहिँ नि साङ्घातिक हमला एउटा चाहिँ नि निन्दनीय चाहिँ नि हत्या प्रति विरोध जनाउँदै हाम्रा जनकपुरका हिन्दूवासीहरूले घोर आपत्ति जनाएर विरोध प्रदर्शन गरेको खबर छ। हामी सबै यो वास्तवमा यो खास गरेर अतिशयोक्ति अति भएको कुराको विरुद्धमा आफूलाई प्रस्तुत गरेको मात्र हो। यो धार्मिक दङ्गा निम्त्याउनुको निम्ति, झगडा बढाउनुको निम्तिमा गरेको कुरा त्यो चाहिँ होइन। यसलाई पनि संयमित तरिकाले भरसक्कै धार्मिक दङ्गा नभड्कियोस् भन्ने मनसुबाबाट नै हामी सबै धर्मावलम्बी, हिन्दू होस् मुस्लिम होस् क्रिस्चियन, सबै धर्मावलम्बीहरूले एकले अर्काको अस्तित्व स्वीकार्ने गरिकन अरू कसैले गरेको ज्यादतीको सन्तुलित विरोध गरिकन साङ्केतिक विरोध यस्तो गर्न हुन्न भन्ने के अरे विरोध जनाउने गरिकन दङ्गा भड्किने गरेर होइन, के अरे सबैको चाहिँ सन्तुलन नबिग्रिने गरेर धार्मिक सामाजिक सबै सन्तुलनहरू नभड्किने गरेर के छ भन्दाखेरि विरोधहरू साङ्केतिक रूपले जनाउन म सबैलाई सबै तह र तब्काबाट त्यो किसिमको आग्रह गर्छु। नत्र यस्ता किसिमको सानो रूपबाट चाहिँ झिल्कोबाट नै डढेलो लाग्ने हो। सानो त्यो कुराबाट यस्ता दङ्गाहरू नेपालगञ्जमा बेला बेलामा ठाउँ ठाउँमा अब धार्मिक दङ्गा नभएका पनि होइन, त्यस्ताबाट हामीले इतिहासबाट पाठ सिकेर अहिले त्यहाँ भएको त छ, त्यसको समाधान त खोजिँदैछ, भारतले खोज्दैछ, पाकिस्तानले, भोलि त तेस्रो पक्ष होला होइन, त्यो चिज गलत हो भनेर त पाकिस्तानका मुसलमानहरूले भनिरहेछन्, इन्डियाका मुसलमानहरूले भनिरहेछन्, यो चाहिँ नि क्षम्य छैन, यस्तो चाहिँ किसिमले चाहिँ नि आतङ्कवादीहरूले घटाएको घटना यो क्षम्य छैन, दण्डनीय छ भनेर त भनि नै राखेको छ नि सबैले पनि। त्यस कारणले सन्तुलन नबिगार्ने गरेर हामीले पनि त्यसलाई चाहिँ नि एउटा आफ्नो चाहिँ विचारहरू, आफ्नो सद्भाव सहयोगहरू व्यक्त गरौँ र चाहिँ हाम्रो यहाँको समाजमा पनि नभड्कियोस्, त्यहाँलाई पनि सपोर्ट होस्, त्यो खालको चाहिँ नि प्रस्तुतिका लागि म सबै सचेत जनता नेपाली नागरिकहरूप्रति म चाहिँ आग्रह गर्दछु। र अब अलिकता छिटपुट अलिकता यस्ता कुराहरूलाई मात्र आज यहाँनिर यहाँहरू समक्ष प्रस्तुत गरेर म आफूलाई आज चाहिँ आफ्नो भनाइलाई चाहिँ यहीँनिर चाहिँ अन्त्य गर्ने चेष्टा गर्छु। एकजना मान्छेलाई म अलिकता स्याबासी र बहादुरी के दिन्छु भने सोभिता गौतम भन्ने जुन महिला सांसद हुनुहुन्छ रासोपाकी, उहाँको अभिव्यक्ति अलिकता सुने मैले, मलाई मन छोयो। उहाँले भन्नुभयो, म रवि लामिछानेको निम्तिमा एक्लै एक्लै चाहिँ नि अन्तर्राष्ट्रिय जगतसम्म म लड्छु भनेर उहाँलाई भन्नुभयो। बिचरा 27-28 वर्षकी एउटा महिला सांसद, उहाँको व्यक्तित्व, उहाँको विचारप्रति म अत्यन्तै हृदयदेखि भावुक भएँ, सराहना गर्छु। किन लाग्यो नि त्यो कुरा उहाँलाई सबै चिज बुझिरहनु भएको छ। र चाहिँ यो पेलानी जस्तो जो पुस्ट्याइ पनि आइ नै राखेको छ रविको विषयमा, एकपछि अर्को गर्दै चाहिँ प्रकरण वाइज के छ भन्दाखेरिमा गलत चार्ज रहेछन् भन्ने सिद्ध हुँदै गइराखेको छ भनेदेखि त्यस्तो किसिमको चाहिँ भावना लिएर उहाँले चाहिँ यो जानेर उहाँका रविजीका विरुद्धमा चाहिँ के अरे अन्तर्राष्ट्रियकरणसम्म म एक्लै लड्न पनि तयार छु भन्ने अभिव्यक्तिको म उच्च सम्मान सराहना गर्छु। सत्यको पक्षमा आफूलाई कुर्बानी गरेर लड्ने मानवता भावना सबैको हुनुपर्छ, गलत हुनुहुन्न, गलतलाई बोक्नुहुन्न, सत्यलाई छाड्नुहुन्न भन्दै सबैले यही किसिमको चाहिँ भावना विकसित गर्ने चेष्टा गरौँ भन्दै म मेरो भनाइलाई यहीँ आजलाई यहीँ अन्त्य गर्छु र अर्को चाहिँ उसमा फेरि भेट्ने नै छु मेरा मित्रहरूसँग। नमस्कार, म देवीराम खनाल।